कल्पना सिंह चाहिँ प्रयोग गरिन्छ यो चुक। आज हामी वनभोज खान हिँडेको मान्छे है, आगो बिर्सेर बिच बाटोमा आउँदा ठ्याक्क थाहा भयो। अब घर जाउँ भने पनि 2 घन्टा लाग्छ बिता त। अब उँभो जाउँ भने त जुन आगै नपाइने लिएको त कोहीले आगो दिने र पकाइ खाने, त्यही भएर यहाँ बाटो त के गरौँ के गरौँ भने आउँदा जिउरा लेक्का गरिरहेको छौँ हामीले।
बाबु दाल भनाउँछ र कोही चर्को खाँदा
काम सकेको थियो।
हामी यो डालोमा यसरी टिप्छौँ।
ठुटो हुन्छ त नापा।
जङ्गलभरि हुन्छ है यो चुक, जङ्गलभरि हुन्छ।
त्यही बिस्कुट कति गरेर मेरा धान सब। अब यहाँबाट यस्तो गर्दै
हिँड्दैछौँ, थकाइ लागेर हामी थकाइ मार्दै मार्दै जान्छौँ।
पानी र उ छ क्या।
हुम्ला कि बुहारीहरू आज हामी वनभोज खान जाँदैछौँ है। कम्तीमा पनि 1 घन्टाको यात्रा हामीले पार गरिसकेका छौँ भने अझै हिँड्न बाँकी छ। हामी जान्छौँ ऊ त्यो हिमाल छ, त्योदेखि यतापट्टि यो डाँडो देखिरहेछ, त्यो डाँडाको परिपट्टि गएर हामी वनभोज खानेछौँ। यो हामी जङ्गलै जङ्गलको बाटो हिँडेर ट्याक्क हामी त्यहाँ जान्छौँ है। आहा, एकदमै रमाइलो भइरहेछ। अब खाँदाखेरि त झन् कति रमाइलो हुने। आहा, हाम्रो यात्रा जारी नै छ है, हामी हिँड्दैछौँ। बिचबिचमा यहाँ पानी भेटिन्छ, हामी पानी पिने ट्याक्क। आहा, के पानी हो कि हुन्थ्यो आउँदैन।
निउडे उयो उलो त्यहाँबाट।
हाम्रो पानीको नाउलो, यो चाहिँ हाम्रो लिउरो पाइने जङ्गल हो। हामी बर्खाको सिजनमा यहाँ लिउरो खोज्न आउँछौँ, कति धेरै पाइन्छ कुरै छोडिदिउँ है।
पहिला 2 बजे आउँदा 2 बजे।
हामी हिँड्दैछौँ, थकाइ लागेर हामी थकाइ मार्दै मार्दै जान्छौँ। पुग्न पर्ने टाढै छ, अझै त्यहाँ पुग्न पर्ने छ। आहा, हिमाल कति राम्रो हिमाल देखिरहेछ। हामी त्यो हिमालमा पुग्न त कम्तीमा पनि 2-3 दिन लाग्छ यहाँदेखि। हामी चाहिँ यो देखिएको यो डाँडा पोरी जान्छौँ है। खानपिनको सुरसार हुँदैछ है। आज हामी वनभोज खान हिँडेको मान्छे है, आगो बिर्सेर बिच बाटोमा आउँदा ठ्याक्क थाहा भयो। अब घर जाउँ भने पनि 2 घन्टा लाग्छ बिता त। अब उँभो जाउँ भने त जुन आगै नपाइने लिएको त कोहीले आगो दिने र पकाइ खाने, त्यही भएर यहाँ बाटो त के गरौँ के गरौँ भने आउँदा जिउरा लेक्का गरिरहेको छौँ हामीले। फोन चाहिँ गरेको छु है, आगो ल्याउ पठाइदिनु जसरी भनिन अब फोन गरेको छु, ल्याउँछन् कि ल्याउँदैनन् हेरौँ। 1 घन्टा जति यहीँ बस्या भइगयो, अझ कति घन्टा बहिनी हो बिता त बर्बादै छ। अब हाम्रो लाइटर 2 घन्टापछि आइसकेको छ, अब हामी हिँड्दैछु है।
हिँड्नु
यही लाइटर नभएर हामीले कति दुःख पायौँ भन्ने कुरा हो क्या। बाबा, यात्रामा लाइटर बिर्सने मान्छे हामी। अह, पुरै पहाडै पहाड छ है यहाँ। हामी जाने बाटो पनि भिरै छ भनौँ, यसै उँभो गएन, त्यहाँ माथिबाट यस्तै तेच्छो गएर त्यहाँ जान्छौँ है। आहा, पानी हाम्रो झर्ना कि यहाँ निगालो भन्छन्, यो निगालो हो, पानी बगिरहेछ। ओहो, हाम्रो टिम खोला पुग्यो है, खोला। कस्तो जुरो आएको जुगा बस्छन्।
पानी दिइहालौँ है पिने जतिले। आहा, क्या चिसो पानी छ, क्या मिठो छ है। आहा, जाम हो जामिन।
त्यो अटो र डगर आएको हो।
यो खोला नेरै यो हाम्रो ध्वजा लगाएको छौँ। हाम्रा देउता बस्नुहुन्छ यहाँ। हामी हिँड्दैछौँ है, पुरै भिरै भिड,
हिँड्नु मकान डर कहाँ आउँदा हामी देखेको
भिरै भिड छ है। यस्तो बाटो छ।
आउँदा गोरु क्यारी आउँदा हामी गाह्रो नि
ओहो, झर्ना देख्यो हो, झर्ना हाम्रो। आहा, यहाँ चराचुरुङ्गीहरू पुरै पानी खाछन् है। आहा, हो, यो हाम्रो चुक हो है।
कार्तिकै कार्तिकै होइन, कार्तिकै त निको
हामी यो तारे चुक भन्छौँ, हामी यसलाई तारो चुक भन्छौँ। यहाँ भाइहरूले मजाले टिपिरहनु भएको छ।
काम सकेको थियो
हामी यो डालोमा यसरी टिप्छौँ,
ठुटो हुन्छ त नापा।
खै अब 10
टिप्छौँ भने उता चुक जति कति
होला दुःख गरी काटिएन क्या
भगवान् उता छ है।
ए
खानु न, लैजानु।
डालाले क्या हौ उता छ क्या।
यस्तो यो चुक बाबु
मैले त खाएँ दुई हाँगा एक हाँगा।
हुँदैन, यस्तो त सकिँदैन खान।
पछाडि भुस हुन्छ क्या।
हामी यो चुकलाई यसरी टिपेर घरमा लगेर अनि ट्याक्क तामाको ताउलोमा मजाले पकाएर ख्याएर यसको राप जस्तो निस्किन्छ अनि त्यो हामी त्यो चुकलाई खान्छौँ। एकदमै राम्रो हुन्छ। यो औषधिको रूपमा पनि प्रयोग गरिन्छ यो चुक। यसरी टिप्नुपर्छ। यो हाम्रो हुम्लाको जङ्गलभरि हुन्छ है, यो चुक जङ्गलभरि हुन्छ। हाम्रो यात्रा नै जारी छ है। हाम्रो यात्रा तालिमासम्म हो। ओहो, बिचमा आगो बिर्सेर कति तनाव भएको थियो। अब चाहिँ हामीले आगो पाइसक्यौँ। अब हामी जाँदैछौँ है। हामी खोलामा छौँ अहिले चाहिँ। हिमाल सिमाल केही देखिन्न। यी चुकका रुख त कति हुन् कति, आहा कति हुन् कति चुक, चुक जति नि पाइन्छ है।
गइकन फोटो त खिच। हेर्नु।
यो हाम्रो सबै यो भरि चुकको जङ्गल हो है।
त्यही थियो नाना
यी जति टिप्न सक्नुहुन्छ टिप्दा हुन्छ। यहाँ मोती चाहियो बाबै, जति टिपे नि भयो।
पायो जति भरे एक लडेको तल छ
आहा, सुकको रुखहरू कति धेरै छन्। म चाहिँ यो रुखमा जान्छु। हामी पुगिसकेका छौँ र यता यसो सुरसार पनि हुँदैछ खानाको। आगो बालिसकेका छौँ।
ल्याऊ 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 बेसार ल्याऊ।
हिमाल चाहिँ आहा टल्किरहेछ।
ए यो बेसार डब्बा छ कोही
अनि
मेरो यो ल्या।
बेसार ल्याउनु
हामी यहाँ छौँ है।
अघि नै नआएर हुने रहेछ नि।
अब आगो बालेर हामी ट्याक्क पारेर मासु भात
अहिले आगो मुनि त्यही यति त दाल त
आगो
पकाउँछु।
अप्यायो हुँदैन थियो।
आहा, हामी पुगिसकेको छौँ।
अब चटपटे बनाउनु
दुईटा चुलोमा, एउटामा मासु पकाउने, एउटामा भात पकाउने।
मेरो चुल्हा हेर पाला छ हेर्नु।
लसुन यति हो,
कता बनाउनु
भुजा हाल, भुजा
हब्बा त छ अहिले हाल्नु।
अरू ल्याउँ
औ भुजा उ गरेन, भुजा ताउ ताउ धुल्दैन हाल त भुजा।
लसुन हालिहाल्नु पऱ्यो भएको
झाँटे झाँटिरहेको छु। सुन्दैन पानी लिन गएछन्। अब
पाठ मारी खाएँ कति
काम हौ।
स्वाने साग पनि हुटिन खाने है
दिदी त्यो त भुर्ने हो। टिपिया
मजाले।
यो त घर लिने हो।
हो दिदीले कति भुटी भुटी हुन हामीहरू
त्यो हुँदैन।
त्यो त हुँदैन।
हामीले पानी ल्याउँदा डौडो टिपिया।
कति टिप्दिउँला हो।
अँ त्यस्तो हुँदै हुँदैन,
पछि पहिले जाने अहिले जाने टिप्न।
त्यस्तो भनिन हुन्छ र। आज दिन भनेको हामी सबैको हो कि नै, जसले ज्या भेटा पनि बर पर हुन्छ।
त्यही त त्यही मैले पनि ल्याएँ।
सब जाने अरे क्या अहिले टिप्न खाएर।
अनि
ऊ बिचरा कहाँ उठ्ने, डक्टर पनि
हामीलाई त पछि
जाउँला हामीलाई पनि।
कहाँ खाउँछ र यो।
बरु अहिले टिप्न बरु बाहिर त घर लिने।
र दिदी चुल्लो तेलमा
तिन ट्याङ्का छन् क्या, पोलिथिन को ल्याउने त्यतिखेर?
खाने अहिले चाहिने त नापा नापा ल्याएको न उहाँहरू।
के चाहिने हो त जाउँ।
त्यही त हो नि।
बुहारी त्यो दोकान ल्याएको।
लाइटर गोजाली हाल, लाइटर गोजाली हालेर फ्याक्ट।
आँसी नै छ आँसी।
कसको हुन्छ हो कलाउन पनि
मैले त भाइ ऊ आँसीले त मेरो भाइ
काट्यो
अब म नभए पनि फेरि आफै लाग्ने तिमीलाई र मजै छ।
सुरु गर्ने तिन राजु भरै त हुनुहुन्छ त।
करेन्ट सुक्छ होला।
पर हुन्न र बाले
हरियो खोर्सानी पनि हाल, करेन्टको सुप पनि छ क्या त्यहाँ।
कहाँ छ करेन्ट?
मेरो झोलु त कता छ
मेरो आउँदो पनि छ।
अब त्यो तिहारको सुरुमा हाम्रो है
हामी खानपिनको सुरसार हुँदैछ है।
तिमी जति अघि गरी पायो भएन।
आइडिया आगो न्या छ 12 रुपियाँ हुने हो।
निचो भयो।
निचो भयो।
गाई दिल के न यो आँखा मुखारो त्यो गइनु हाले है भने गली गली
सुप नहाले त हुन्छ सुप र मच्चा नहाले त के चटपटे भयो त।
आगै बल्ने नै भाइ भयो।
बरु मच्चे भए खै खै खाइलिन्छु काँडो
बोइलर भागे आएको रे क्या पर हिच्छ
याउँदै गरिए भए हुने आगो चुल्हा होइन
त्यही गएर
तिम्रो किट्यो पर हिच्छ हेर ती बोइलर
कि गएर याउँदै चुल्हा गरिए भए होइन।
ए न भोक लाग्यो होला त्यहीले जातिनीको मानि आज लेख सिल त
झन् यही गोटी।
यो ओरिखा ऊ भयो त्यो
बानी
त्यो अरूले क्या हुन्छ नि
त्यो बगाले भुस जाला त
जाएन।
रसले हाल्ने त हो त
अब भुस जाने के रस जाने
त्यो साग अहिले पर राखिन्छ ओरो
सरीभरि
दैया।
आयो।
यो पनि हाल्ने। अब सबै हालिसक्यौँ त,
नुन पनि हालिने हो यता डन्नै गर।
यो नहाल्ने
त्यो के हालिदिए अघि?
हालिन
हालिस नै
हाली अघि।
यो ऊ भन्नु त अझै पनि।
त्यो के हो त?
मसला हो क्या त्यही हाल्ने।
यो अघि हालिहाली दिएकै थिएँ मैले पछि उनीहरूले।
यहाँ आइन रातो गयो है।
मैले सबै हालिबेर उ गरेँ।
चिला आएछ है कहीँ कहाँ कहिले
ओ भाइ
दाल बढाउनु
अस्तिको टुरमा ऊ भएको थियो कि लिउर भएको थियो नि कतै
पानी न ऊ छ क्या त्यहाँ खारो खारो भएछ।
त्यो दिन त घरकै कुकुर लग्यो होइन
लोकल।
लोकल हो लोकल।
त्यो चिसो चिसो हावापानी चेक गर्दै गएको छ त।
कहाँको त्यो? मेरो यस्तो कहाँ त मेरो छत्याको धनियाँ होइन, धनियाँ र कस्तो उ भयो।
हालमा
मेरो त्यो तेल लागेन के कम भयो नि।
त्यहाँको त कम भयो हुन त
तेलै कम भयो होइन।
नास्ता थियो खाना भयो।
पिरो
कति बज्यो होला? 2-3
बाघ सुन्नु मान्छे म खाइबेर आइजाने हो। तिमीहरूले भात बनाइदियो।
भएको भयो।
पनि खर्च लाग्यो
लाग्दैन।
अब यहाँबाट यस्तो गर्दै
बाबु कस्तो भयो नि, औलो तिम्रो यता आएको छ। खै।
छिटो छिटो खानु नत्र एकैछिन चिसोपछि जाँदैन है।
त्यो नकोर्नु भयो। त्यो अब पछि हाल्ने।
एकैछिन चिसोपछि जाँदैन है।
अब हामी पकाएपछि त्यति हुने।